रेडियो पावर, घटना विषयको सशक्त संवाद।
दीपक गिरीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर धन्यवाद, नमस्कार।
अन्तत कङ्ग्रेस एमालेको सरकार नत्र त्यो दुईटा मात्रै भएन भने बढी कोसिस चाहिँ राष्ट्रिय सहमतिको सरकार भन्ने सुनिँदैछ। तपाईँ कङ्ग्रेसकै नेता, पूर्व मन्त्री पनि, सांसद अहिले बालवाला, के भइरहेको छ बताउनुहोस् त यो राजनीतिमा?
बडो गम्भीर बडो समसामयिक प्रश्न गर्नुभयो। अब कुरो के छ भने तपाईँ चर्चा परिचर्चा भएपछि हुँदैन, त्यो भएको कुरा तपाईँहरूले नै अहिले आफ्नो कुरा राख्दाखेरि बडो मिठो ढङ्गले प्रस्तुत गरिहाल्नुभयो। अहिले मैले धेरै कुरा गर्नुभन्दा भर्खरै अब हाम्रो पदाधिकारी मिटिङ भइरहेछ, त्यो मिटिङपछि केही जानकारी आउला र त्यो कुरो तथ्यगत रूपमा सठिक कुरा आउला। अहिले त चर्चा प्रचार चलिरहेछ, सायद तपाईँले भनेको कुरा पोजिटिभ होला भन्ने मात्र म भन्न सक्छु।
सभापतिसँग तपाईँ पनि निकटमा हुनुहुन्छ, के हो त, के यो जरुरी छ?
होइन, सुन्नुहोस् न, यसो हो, म सभापति, महामन्त्री, वरिष्ठ नेता शेखर दाई, होइन, हामी पार्टीहरूमा अहिले चाहिँ सबै साथीहरू हामी सबै निकटै छौँ, यसमा कुरो केही भएन होइन। तर हामी के चाहन्थ्यौँ भने मुलुक वास्तवमा मुलुक नेपाली जनता सब निराशाले एउटा चाहिँ घेरिएको अवस्था त देखा परिरहेको थियो। पटक पटक हामीले चाहिँ नि यो भन्दा पनि कङ्ग्रेस एमालेकै र अरू कोही साथीहरू पनि लिएर सरकार बनाउँदा राम्रो हुन्छ कि भन्ने कुरा पनि भइरहेको थियो। सायद त्यसैलाई मध्यनजर गरेर आदरणीय सभापतिजीले यो कुरो अगाडि बढाउनु भएको होला। मैले ठ्याक्कै अहिले भन्दिनँ, अहिले भनिहाल्नु पनि हतार हुन्छ कि भन्छु म है। अब यो पदाधिकारी मिटिङ पनि बसिरहेको छ, यो कुरो आइहाल्छ। अब अहिले हजुरले भन्नुभयो नि केही संविधान संशोधन गर्नु
होइन, तर तपाईँले भनिदिनु त पर्यो त, जनतालाई भनिदिनु पर्यो। यो कार्यक्रम त देशभरको जनताले सुन्दैछन्।
होइन, मैले भनेँ नि त, हजुरले जुन मिठो ढङ्गले जुन प्रस्तुत
166 जना त कङ्ग्रेस र एमालेको सांसद छन्। हेर्नुहोस्, यो मिलिसकेका एक ढिक्का छ। अब त्यहाँ 10-12 थप्ने हो भने त संविधान संशोधन गर्न सक्ने सङ्ख्या पुग्छ।
हो, कुरै भएन।
के राष्ट्रिय सहमतिको सरकार आवश्यक हो?
अवश्य अवश्य त्यो त होइन, राष्ट्रिय सहमतिको सरकार भन्नुभन्दा पनि 166 भनेकै दुई तिहाई हो। अरू साथीहरू पनि छन्, अरू पार्टीको साथीहरू त्यो सोचमा हुनुहुन्छ। मैले भन्दाखेरि संविधान संशोधन गर्न बडो जरुरी छ। मैले भने त्यो चाहिँ कुरालाई गम्भीरतापूर्वक सायद दुईटै राष्ट्रिय नेताहरूले, हाम्रो चाहिँ केपीजी शेरबहादुर दाईले त्यो कुरालाई मध्यनजर गरेर नै यो अहिलेको अवस्था आउँदै, जुन अवस्था आउँदैछ त्यो अवस्था आएको होला कि भन्ने ठानेको छु मैले चाहिँ।
संविधान संशोधन किन आवश्यक पर्यो? राष्ट्रिय सहमतिको सरकार अथवा कङ्ग्रेस एमालेको सरकार किन जरुरी पर्यो?
होइन, यसो हो, तपाईँले देखिरहनु भएको छ भने जसरी अघि भन्नुभयो नि, आर्थिक मन्दी, मुलुकलाई समृद्ध बनाउने समृद्ध मुलुक नभइरहेको, पटक पटक सरकार ढल्ने ओल्ने खेल भइरहेको, सारा चाहिँ तपाईँको माथि केन्द्रको सरकार ढल्ने बित्तिकै अरू चाहिँ प्रदेशका सरकार पनि ढल्ने ओल्ने उद्दा मुद्दा सबै तपाईँ देखिरहनु भएको छ। यसले झन् अराजकता निम्ताएको, मुलुकमा चाहिँ आर्थिक मन्दी गराउन चाहिँ ठुलो सहयोग गरेको यावत कारणले, जसरी एउटा सठिक बलियो सरकार नभएको कारण आमै पब्लिकलाई यो संहिताप्रति पनि अलिकति वितृष्णा जाग्ने अवस्था रहेको, सरकारहरूको कुनै भरपर्दो नभएको कारणले पनि एउटा ठुल्ठुलो पार्टी नै यो मुलुकको लागि हित हुन्छ भन्ने बौद्धिक जगतमा आम नेपाली जनमानसमा यस्तो भावना चाहिँ पूर्ण रूपमा आएको कारणले यस्तो अवस्था सिर्जना गर्नुपर्ने भएकोले नेतृत्वहरूले यो सुरुवात गरेको जस्तो मलाई लाग्छ।
तर माननीयज्यू, अब लोकतन्त्रमा पहिलो र दोस्रो ठुलो दल नै सरकारमा रहने हो भने त बाँकी अन्त बस्दाखेरि त प्रतिपक्षविहीन संसद हुन्छ। त्यो कस्तो संसद होला, कस्तो सरकार होला, देश कस्तो बन्ला त्यसपछि? रामराज्य कि बोल्नै हिँड्नै नसक्ने, हिँडुले गर्न नसक्ने राज्य?
होइन, नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक होइन, नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो र नेकपा एमाले पनि त्यसरी नै अहिले उहाँहरूको एक्टिभिटीहरू सबै डेमोक्रेसी नाउँ मात्र कम्युनिस्ट छ, सबै उहाँहरूको पनि डेमोक्रेसीकै आधारमा चाहिँ अहिले चाहिँ बनिरहेको पार्टी भएको कारणले तब हजुरले भनेको कुरो हो, त्यो सोच्न लायक कुरो हो। तथापि यो चाहिँ हामी चाहिँ सानो पार्टी अथवा सानो उसलाई पनि अहिले त प्रतिपक्षको कुरा गर्नु पर्ने, प्रतिपक्षको भावनालाई पनि समेटेर नै मुलुकलाई कसरी बलियो बनाउने, मुलुकमा जो आर्थिक मन्दीको छ अथवा मुलुकलाई समृद्ध बनाउने कुरोमा नै र जनतामा जो निराशा छ छाएको त्यसलाई चाहिँ अन्त कसरी गर्न सक्ने सठिक योजनाको साथ अघि भन्नुभयो नि हजुरले, संविधानमा के के संशोधन, त्यो पनि हामी पोलिटिकलले मात्र होइन, एउटा चाहिँ ठुलो कानुन विज्ञहरूलाई राखेर सल्लाह गरेर र यो मुलुकमा जुन जुन निराशा छाएको छ नि मुलुकको चाहिँ यो पोलिटिक्सप्रति, त्यसलाई चाहिँ चिर्नका लागि यी सबै यावत कुराहरू गम्भीरतापूर्वक चाहिँ सिरियसली चाहिँ अगाडि काम गर्छ, त्यसरी हल्का ढङ्गले पर्दैन।
के के गर्न जरुरी छ त? राष्ट्रिय सहमतिको सरकारले संविधान संशोधन कहाँ कहाँ गर्नुपर्ने ठान्नुहुन्छ तपाईँ?
होइन, सुन्नु न भरतजी, यो कुरा गरौँला, अब कुरा गरौँला, किनभने यो प्री हुन्छ। अहिले चाहिँ हामीले चाहिँ अलि हतार हुन्छ यो सबै कुराहरू अहिले मैले गर्नुभन्दा पहिला, किनभनेपछि नेतृत्वहरू मिटिङमा बसिरहेको छन्।
हजुर, होइन, तर जनताले तपाईँलाई केही न केही कुरा त बाँडिदिनु पर्यो नि त।
मैले भनौँ न त्यसपछि होइन, प्लिज मैले भने नि सबै कुरा मैले भनेको सुन्नु न, मैले भनिहालेँ नि, केही ठुलो चेन्ज, आमूल चेन्ज हुँदैछ, त्यो त्यो आमूलचेल देशको हितको लागि, नेपाली जनताको हितको लागि र मुलुकको समृद्धिको लागि बन्दैछ, त्यो हुन्छ, त्यो बन्छ।
संविधान संशोधन हजुर
त्यति कुरा मैले भन्न सकेँ।
तर राष्ट्रिय सहमतिको सरकार किन जरुरी पर्यो त?
मलाई माफ गर्नु होला। मैले
राष्ट्रिय सहमतिको सरकार किन जरुरी पर्यो?
राष्ट्रिय सहमति भन्दा पनि राष्ट्रिय सहमति पनि चाहिने अवस्था आउँछ। अहिले चाहिँ मैले हतार नगरेर भन्दाखेरि अहिले चाहिँ हाम्रो जुन मैले आज पनि हाउसको कुरा उठाएको थिएँ, नेकपा एमालेको नेता र कङ्ग्रेसको वरिष्ठ नेताहरू बोल्दाखेरि कसैले चिन्ता गर्नु विषय पनि छैन, कसैले यसमा चिन्ता लिनुपर्ने पनि विषय पनि छैन। आम नेपाली जनताको हितको लागि, मुलुकको हितको लागि भएको कारणले यो चाहिँ गम्भीरतापूर्वक अब फेरि खारिएर पटक पटक यी नेतृत्वहरूले डेमोक्रेसी लडेको नेतृत्वहरूको बिचमा चाहिँ बसेर धेरै गहिरो कुरा हुँदैछ। र मुलुकको मैले भने जनताका हितको लागि नै हुनेछ। अब धेरै खारिसकेको छ, अब गल्ती गर्नुहुन्न जस्तो मलाई लाग्छ। त्यसकारण मैले अहिले धेरै कुरा गरिराख्दा हतार हुनसक्छ होइन। कहिलेकाहीँ यो पोलिटिक्समा भन्छन् नि, अहिले हतारले मैले कुरा गर्नुभन्दा आज सिन्सियरली चाहिँ पदाधिकारी मिटिङ हाम्रो कङ्ग्रेसको पनि बस्दैछ। मलाई लाग्छ छिट्टै नेकपा
तर माननीयज्यू, कङ्ग्रेस एमालेको सरकार बन्ने भयो अथवा राष्ट्रिय सहमतिको सरकार यदि बन्ने हो भने त देशमा रुवावासी सुरु हुन्छ झैँ गरेर हेर्नुहोस्, आत्तिएको चारतिर चौतर्फी राजनीतिक तरङ्ग सुरु भएको, माओवादीहरूमा मुखामुख सुरु भएको, अन्य दलहरूमा त्यस्तै तपाईँको दौडधुप सुरु भएको यो देखिन्छ नि त।
होइन। अहिलेसम्म त तपाईँ मैले होइन, उहाँहरूले दुःख मान्नु र अप्ठ्यारो मान्नु पर्दैन। हामी डेमोक्रेट हौँ, उहाँहरूलाई पनि हामी सबै उहाँहरू सधैँ सरकारमा बसिरहनु पर्ने जरुरी छैन। उहाँहरूले सोचेको राम्रो कुरा हामीले लिन्छौँ नै, उहाँहरूका नराम्रा कुरा लिने कुरा आएन, राम्रो कुरा लिन्छौँ। यसमा उहाँहरू अरू कुनै पार्टीले यसमा दुःख मनाउ गर्नुपर्ने अवस्था रहन्न। सरकार नेपाली जनताको हितमै जाने सरकार बन्छ।
तर ठुला दल मिल्लाको परिस्थिति विगतमा एकपटक सम्झिन्छु। 46 सालको जनआन्दोलन कम्युनिस्ट कङ्ग्रेस मिलेर सफल भयो।
हजुर हजुर
त्यस पछाडि 62-63को आन्दोलन र शान्ति प्रक्रिया सम्पूर्ण राजनैतिक दलहरूको मिलेभगतमा त्यो टुङ्गिएको छ र 72को संविधान पनि ठुला दलहरू मिलेर मात्रै पार लागेको छ।
हजुर।
यो बेला त्यस्तो जरुरी के आइलाग्यो ठुला दल मिल्नु पर्यो त? यो बताउनुहोस् न।
सुन्नु न, हजुरले त्यही कुरालाई पोइन्ट आउट गरिरहनु भएको छ, मैले बुझाएको छु।
यति त तपाईँले भनिदिनु पर्यो नि, न संविधान बनाउने बेला हो न शान्ति प्रक्रिया टुङ्ग्याउने, सङ्क्रमणकालीन न्याय वर्षौँदेखि
निश्चित रूपले होइन, प्लिज प्लिज मैले भन्दैछु सुन्नु न। अहिले के हो, धेरै कुराहरू अपुरा भएका छन्, धेरै कुरा बनिरहेका छैनन्। पटक पटक सरकार हेर्नुहोस् न, यही बेलामा 3-4 वटा सरकार बनिसक्यो। यी सबै कुरालाई बन्द गर्नका लागि यी ठुला दुई पार्टी मिल्न अत्यन्त जरुरी भयो। आवाज जनमानसबाट आवाज आयो, त्यो कुरालाई मध्यनजर गरेर हाम्रो नेतृत्वले यो कुरालाई चाहिँ स्वीकार गर्दै यो चाहिँ अबको अवस्था जो अहिले चर्चामा छ, मैले पक्का भएर चर्चामा छ, त्यो कुरो गर्नु जरुरी छ। तपाईँले भन्नु जनताका निश्चित रूपमा जनताका हितका लागि कुरो के हो भने चाहिँ सधैँ साथमा लड्ने, हिजो 46 सालको जनआन्दोलन होस्, 62 त्यसको आन्दोलन होस्, हामीले यो चाहिँ ठुल्ठुला पार्टीहरूले नै गर्दाखेरि आएको थियो। यो अवस्था अहिले के देखा पर्यो जनता मानसमा भने चाहिँ सरकार ढलिरहने यो मिश्रित प्रणालीले धेरै ठुलो चाहिँ अप्ठ्यारो पारेको देखा परेको कारणले यसलाई बहसको विषय बनाएर कुन कुन कानुन बदल्नु जरुरी छ, संविधानमा के के सुधार गर्नु जरुरी छ, त्यो कुरा मैले अहिले नै भन्दा बसेर विज्ञहरूसहित राजनीतिज्ञहरू बसेर
होइन, गर्नुपर्ने जरुरी के के छ त? किनकि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा त्यो संविधान संशोधन उच्च स्तरीय आयोग बनाउने सम्मको पनि चर्चामा छ।
होइन बन्छ। तर सुन्नु न, मलाई यसरी ठ्याक्कै इङ्गित गरेर धेरै कुराहरू जो चाहिँ आर्थिक वृद्धिका लागि हजुर हजुर।
होइन, निर्वाचन कानुन भन्नुभयो तपाईँले, हिन्दुत्वको विषय पनि टुङ्गिने हो। हिन्दुत्व संहिताको विषय के हुन्छ?
अब यो कुरा भोलिको दिनमा आउला, अहिले मैले यो सबै कुरा चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्थामा छैन।
तर मानेज्यू, प्रश्न यो बेला छ कि बाख्रो हराउनु बाघ कराउनु एकै बेला भएको छ।
धेरै कुरामा छु।
देशको हित र जनताको लागि हो कि आफ्नो अहित हुने देखेपछि यो गठबन्धन फेर्न लागि बेचैन झा पक्राउ, रामबहादुर थापा बादलको छोरा पक्राउ, तपाईँहरूको बालकृष्ण खाँडको विषय, यी मुद्दा मामिला र काण्डहरू, गिरिबन्धु टी स्टेटको विषयहरू, धेरै काण्डहरू आएका छन्।
होइन, त्यसो होइन, निश्चित रूपमा हेर्नु त्यो जनताले जन हो होइन, त्यो तपाईँले भन्नु स्वाभाविक हो, तर जनतामा आवाज आउँथ्यो। यो सानसाना पार्टीहरूले धेरै खेले, देख्नुभयो नि पार्टीहरू। सुन्नु न प्लिज, मेरो कुरा सुन्नु त,
यी काण्डहरू तपाईँहरू छलछाम पार्न लुकाउनका लागि तपाईँहरूले गठबन्धन फेरेर ठुला दल मिल्न लाग्यो भन्ने आक्षेप छ।
होइन सुन्नु न, होइन कुरा के हो भोलि देखिहालिन्छ नि। सबभन्दा मूल कुरो के हो भने सानो सानो पार्टीहरू चाहिँ म धेरै चाहिँ उठापटक भयो, विभिन्न पार्टीहरू फुट्न लाए, सारा खेल हुन लाग्यो। यो सबै यावत कुराले जुन चाहिँ विकृतिको शुभारम्भ भयो, यसको अन्त गर्नका लागि यस्ता सानसाना कुरा चलखेल गर्नका लागि नेतृत्वले भन्छु नि म, दुईटै नेतृत्वले गम्भीरतापूर्वक यो चाहिँ पहल गरेको जस्तो मलाई लाग्छ।
माननज्यू, विकृतिको सुरुवात कि विकृतिको घैँटोलाई फुटाउन लागे पछाडि तपाईँहरू आत्तिनुभयो, प्रश्न यो हो।
होइन होइन, त्यसरी नआउनुहोस्। जो होइन होइन, जनताका लागि मुलुकका लागि जुन नेताहरू 14-15 वर्ष कारागार जेल भोगेका छन्, त्यो नेतृत्वले त्यस्तो गर्छ भन्ने म त कल्पना गर्न सक्दिनँ।
अनि त्यो नेतृत्वको राजपाट चलाउने बेलामा आज हजारका हजार लाखा लाख मानिसहरू देश छोडेर भागिरहेका छन्।
होइन, हिजो केही गल्ती त्रुटिहरू भयो होला, ती सबै कुरालाई मूल्याङ्कन गर्दै त्यो कुरालाई बुझ्दै अब सबै कुरालाई चाहिँ अब यस्तो होला जस्तो मलाई लाग्दैन। उहाँले बुझ्नु भएको छ, सम्झिनु भएको छ, केही त्रुटि भयो होला नि हिजो, तर भोलिको दिनमा त्यस्तो होला जस्तो मलाई लाग्दैन है। अहिले मलाई यसो के तपाईँले हामी यो कुरा चलिरहेको बेलामा तपाईँले अहिले भइसक्यो भन्ने अवस्थाको प्रश्न गर्नुहुन्छ।
काण्डै काण्डको बास बसेको छ एनसेल। मानिज्यू, तपाईँ
मैले आज आजै प्लिज हेर्नुहोस्, पोलिटिक्समा केही भन्न सकिँदैन।
त्यस कारण पदाधिकारी मिटिङ सकिए टुङ्गिसकेपछि हामी बिचमा पनि फेरि केही छलफल भएपछि मैले तपाईँलाई सिधा राम्रो कुरा राख्न सक्थेँ।
तर मालिनीज्यू, सम्भावनाको विषय त छ नि त।
मलाई अहिले केही कुरा नगर्नु
तपाईँहरू ठुला दल मिल्नुको अर्थ यो ठुला दल मिलेर यो बेलासम्म के भयो भन्ने प्रश्न जवाब त दिनुपर्छ त।
होइन, अहिलेको परिस्थितिमा अहिलेको अवस्थामा र ठुला दल मिल्नै पर्छ भन्ने दृढ विश्वासका साथ म आफै स्वयं चाहिँ नि मैले पटक पटक आफ्ना चाहिँ केन्द्रीय कार्य समितिको मिटिङभित्र, साथीको सरसल्लाहका भित्र, अस्ति एकपटक तपाईँले सुन्नु, मैले एउटा चाहिँ हाम्रो नेकपा एमालेका नेता श्रीमणि आचार्यको शालिग अनावरणमा शङ्करजी र म सँगै थियौँ, त्यही पनि मैले सिधा यस्ता कुरा हामीले गरेका थियौँ, त्यो तपाईँले थाहा पाउनुभयो होला। यो सबै कुरा छन्। अहिले मलाई धेरै कुरा नहोस्, मसँग अहिले हेर्नुहोस् म सदनबाट बाहिर आएर मैले तपाईँसित कुरा राखिरहेको छु।
मालिनीज्यू, तपाईँको समय मैले लिएको छु, तपाईँसँग मैले 15 मिनटको समय लिएको छु।
तपाईँ जो लोकप्रिय कारणले
यो छोटो समयमा तपाईँले मलाई बताउनै पर्छ, ठुला दुई दल मिल्दा चाहिँ के हुन्छ त?
होइन, मैले मैले अहिले पनि धेरै कुरा बताउन सक्ने अवस्था पनि छैन।
अहिलेको निराशा, यो अहिलेको निराशा अन्त्य हुन्छ मालिनीज्यू?
अहिले मिटिङ बसेको छ, के छ मलाई पनि थाहा हुनु पऱ्यो।
पूर्व मन्त्रीज्यू, अहिलेको निराशा यो अन्त्य हुन्छ ठुला दल मिलिसक्दा?
हजुर हजुर, होइन, अवश्य नै केही सोचका छ। निराशा भने 100% चाहिँ नहोला, तर धेरै कुरामा सुधार आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
मानिसले काम पाएको छैन, रोजगारी पाएको छैन, बेलुका खाना के खाउँ भन्ने चिन्ता छ।
हो, अवश्य हो, सारा यावत कुरा छन्, धेरै कुरा छन्, धेरै कुरा छन्। तपाईँले भनेको कुरामा म एकदम 100% सहमति छु। धेरै कुरा सहज छैन, बाटो सहज छैन। सबभन्दा पहिला त आर्थिक उन्नतिको आर्थिक अवस्था बलियो हुनुपर्छ। मैले भन्ने गरेको छु, हेर्नुहोस् गल्फ कन्ट्री त पेट्रोल पायो, बलियो भयो। हामीले पनि कुनै पनि सरकार आउँदा त्यति सजिलो छैन, तर इन्टरनेसनल सम्बन्ध, अहिलेको अरू सम्बन्धहरू, अनि मैले भन्ने गरेको छु नि, यदि चाहिँ युरेनियम भेट्यो भने मात्रै कसैले उन्नति गर, न त देशको अवस्था त धेरै कमजोर भएको छ। हो, त्यो कमजोर अवस्थालाई बिस्तारै बिस्तारै सुधार्नतिर लाग्छौँ र लाग्छ पनि। र त्यही कारणले धेरै जनताको, आम जनताको आवाजलाई नै समर्थन गर्दै मलाई लाग्छ यी दुईटा पार्टी मिल्ने बाटोतिर गइरहेछन् जस्तो मलाई लाग्छ।
तर मानिज्यू, देश कुन हालतमा छ तपाईँले थाहा पाउनु भएको छ नि? ठेकेदारले पैसा पाएन भनेर धर्ना कस्छ।
मलाई यति आग्रह छ, मैले तपाईँलाई, तपाईँ जस्तो लोकप्रिय रेडियो उसलाई चाहिँ मैले साथ दिएँ। मैले भने, मैले आफूले जानेसम्मको कुरा मैले राखेँ। अहिले पदाधिकारी मिटिङ भइरहेछ।
तर दुई दल मिल्नुको जरुरी छ, तपाईँले यही भन्नुहुन्छ अन्त्यमा।
मैले दुई दल र अरू साथी अरू डेमोक्रेटिक पार्टीहरू पनि यसमा जुट्न सक्छन्, धेरै पार्टीहरू आउन सक्छन्।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद पूर्व मन्त्री दीपक गिरी। उहाँसँग हामीले कङ्ग्रेस-एमाले सरकारको सम्भावना वा मिलिजुली सरकारकै सम्भावनाको विषयलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अब हामी राजनैतिक विश्लेषक हरि रोकासँग के कङ्ग्रेस एमालेको सरकार देशको हितकर हुन सक्छ, देशलाई हितकर हुन सक्छ, त्यसको असर सकारात्मक प्रभाव कति हुन सक्छ वा त्यो पनि देशका लागि घातक हुन सक्छ, यो पाटोलाई जोड्दै संवाद गर्नेछौँ। यो बेला हामीसँग हरि रोका जोडिनु भएको छ। हरि रोकाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
यो देश चाहिँ कोल्टे कोल्टे ओल्टे कोल्टे गर्दा गर्दै देश नै गोल्टिला भन्ने पिर सुरु भएको छ नि। गठबन्धन गठबन्धन फेरि सरकार परिवर्तन, यो चर्चा फेरि यो बेला कङ्ग्रेस र एमाले बीच सरकार बन्ने नत्र सकेसम्म राष्ट्रिय सहमतिकै सरकारतिर जोड दिएको भन्ने विषय बाहिरिरहेछन्। यसका प्रति तपाईँको के टिप्पणी छ?
अनि यो अस्थिरता त्यो त तपाईँको चाहिँ नि मतलब हामीसँग अस्वाभाविक होइन। यो जब तपाईँको चाहिँ नि अम्ब्रेला बनाएर चुनाव लड्ने खालको परिस्थिति बन्दैन अनि त्यतिखेर तपाईँको चाहिँ नि अल्पमतको सरकार बन्छ, यो समानुपातिक समेत भएको मुलुकमा। अनि त्यसैले तपाईँको चाहिँ नि विभिन्न पोलिटिकल पार्टीहरूको बिचमा पहिले नै सहमति बनाउने काम कारबाही हुन्छ। अब तर अब नेपालमा त्यस्तो चलन छैन। निर्वाचनभन्दा अगाडि समीकरण गर्ने वा तपाईँको चाहिँ एक खालको गठबन्धन गर्ने परिपाटी नेपालमा छैन। त्यस्तो परिपाटी नभएपछिको समस्या हो यो।
अनि यो गठबन्धन तत्कालै फेरिने, अहिले भरे नै भोलि नै तपाईँसँग कुरा गर्दैछु यो बेला भरेसम्ममा यो फेरिन सक्ने खालका जतिको तहले जो तुफानका साथ चर्चा भइरहेछ त्यसमा कति सत्यता, कति पुष्टि हुने गरेका घटनाक्रम देख्नुहुन्छ?
त्यस्तो हो भने त्यो झन् धेरै अस्थिर हुन्छ, किनभने एमाले र काङ्ग्रेस भनेको अहिले पक्ष र प्रतिपक्ष नै हुन् मुख्य। अब उनीहरू फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरू हुन्। फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरूको युनिटी हुनु भनेको चाहिँ तपाईँको धेरै अप्ठ्यारो विषय पनि हो। त्यो खास गरेर संसदीय व्यवस्थामा फर्स्ट र सेकेन्ड पार्टी चाहिँ लार्जेस्ट पार्टीहरू एक ठाउँमा हुँदैनन्।
हजुर, कसरी? हजुर।
एउटाले विपक्षको भूमिका निर्वाह गर्ने हुन्छ र एउटा पक्षको भूमिका निर्वाह गर्ने परिपाटी अहिलेसम्म चल्दै आएको छ। र अब यो हामी कहाँ तपाईँको चाहिँ त्यस्तो खालको कुराकानी त भएन, भएको छैन। अब यो अहिले जुन खालको सन्दर्भ वा जुन खालको वातावरण तयार भइरहेछ त्यो वातावरण तयार हुनु भनेको चाहिँ तपाईँको चाहिँ राजनीतिक रूपबाट अस्थिरता नै निम्त्याउनु हो फेरि पनि।
तर एक हिसाबले खास खास बेलामा सबै मिलेर देशलाई निकास दिएको घटनाक्रम, 46-48को आन्दोलन, 62-63को आन्दोलन, शान्ति प्रक्रियालाई एउटा शान्ति प्रक्रियामा ल्याउने काम द्वन्द्वलाई भनौँ, शान्ति प्रक्रिया त पूर्ण रूपमा अझै पनि टुङ्गिएको छैन, सङ्क्रमणकालीन न्यायहरूको विषय अनि संविधान जारीको फेज, र यो बेला चाहिँ संविधान संशोधनदेखि शान्ति प्रक्रिया निचोडमा पुर्याउनेदेखि लिएर यो आर्थिक मन्दी र निराशालाई चरम रूपमा फेरि आशामा बदल्ने गरेका काममा सकेसम्म माओवादी सहितका अरू दललाई पनि मिलाएर मिलिजुली सरकार, नत्र कङ्ग्रेस र एमालेको यो जो 166 सांसद सम्भवतः पुग्छ क्यार, त्यति भयो भने एउटा थाइतो हुन्छ बाँकी यो संसदको कार्यकालभरि भन्ने चर्चा सुरु भएको छ।
किनभने
यो कोणबाट हेर्दा त फेरि यी मुद्दाहरूलाई टुङ्ग्याउने हो भने त यो ठिकै होला जस्तो लाग्छ नि।
होइन, त्यो तपाईँले भनेको कुरा बेठिक हो भन्ने मलाई लाग्दैन। मतलब तपाईँले एउटा कोणबाट मात्रै कुरा गर्नुभयो, तर त्यसको अर्को कोण पनि छ।
हजुर,
अर्को कोण भनेको के हो भन्दाखेरि काङ्ग्रेस र एमाले बिचमा तपाईँको सैद्धान्तिक, वैचारिक वा कार्यक्रमिक रूपबाट मतलब यो निश्चित बिन्दुलाई यसरी पुर्याउने भनेर त्यसको लागि तपाईँको चाहिँ बृहत जुन होमवर्क हुनुपर्ने हो त्यो होमवर्क भएको छ त एउटा, होइन?
उहाँहरूले भित्रभित्र गरिसकेर यो बाहिर चर्चा ल्याएको हो कि?
होइन, भित्र होइन, होइन, त्यस्तो पनि कुरा त्यो हामी यो चाहिँ मतलब खुट्टी हेर्दै पत्याएँ भन्ने जस्तो कुरा हो यो, होइन?
हजुर।
किन भन्नुहुन्छ भने एमाले र काङ्ग्रेस अहिले मात्रै मिलेका पनि होइनन्। पहिले तपाईँको चाहिँ मतलब माले र एमाले विभाजन भएर एमाले बनिसकेपछि एमाले र काङ्ग्रेस मिलेर तपाईँको मालेलाई सखा पार्ने एउटा योजनाभित्र तपाईँको चाहिँ उनीहरू पनि पुगेका थिए, होइन?
हजुर।
अब त्यो पुग्नुको पछाडिको एउटा राजनीतिक मकसद थियो। राजनीतिक मकसद भनेको तपाईँको चाहिँ नेपालमा राष्ट्रवादको कुरा, राष्ट्रवादलाई तपाईँको चाहिँ समाप्त पार्ने भन्ने जस्तो कुरामा वा कथित राष्ट्रवादी धारलाई समाप्त पार्न पर्छ भन्ने कसैको अर्को इसारामा पनि हुनसक्थ्यो, होइन? त्यो इसारा पनि हुनसक्थ्यो। त्यस हिसाब किताबले उनीहरूले तपाईँको चाहिँ त्यो त्यति बेलाको गठबन्धन गरेका थिए।
हजुर।
भनेपछि अहिले पनि तपाईँको चाहिँ यदि त्यो गठबन्धन त्यही मकसदबाट हुन लागेको हो, होइन, ल माओवादी सिद्ध्यौँ भन्ने खालको मकसदबाट कि त हुनु पर्यो त्यो, होइन? कि अर्को चाहिँ तपाईँको चाहिँ प्रोग्रामको हिसाबले हुनु पर्यो। प्रोग्राममा तपाईँको चाहिँ उहाँहरूले अहिलेसम्म हामी नीतिगत रूपबाट मतलब इकोनोमिक, सोसियो, पोलिटिकल, कल्चरल र प्रोग्रामेटिक हिसाबले हामी यसरी जान्छौँ भन्ने खालको उहाँहरूसँग ठोस बुँदागत तपाईँको चाहिँ यथार्थलाई राखेर अगाडि बढाएका मुद्दाहरू त अहिले पनि छैनन्।
हजुर।
अनि त्यसै कारण तपाईँको चाहिँ मतलब त्यस्तो नहुँदाखेरि अब फेरि गठबन्धन बन्यो, बनिसकेपछि पनि कसको भागभन्डा कसरी पुग्दैन। जस्तो अहिले सबैभन्दा पहिले त काङ्ग्रेस र एमालेको बिचमा एकता गर्नुपर्छ भनेर त पहिले काङ्ग्रेसभित्रै माओवादीको गठबन्धन हुँदा नि भनिएकै थियो नि, होइन?
हो हो,
एउटा पङ्क्तिले त भनेको थियो नि, कोइरालाहरूले त भनिरहेको थियो।
भनेको अब बन्ने पनि त्यो विजातीय नै हुन्छ, तपाईँको तर्क यो हो।
होइन, अहिले पनि तपाईँको छ नि यदि त्यो बन्यो भने पनि अब एमाले र काङ्ग्रेसको बन्यो भने पनि असन्तुष्टहरू त त्यहाँ हुने नै भइहाल्यो,
हजुर, भनेको सरकारको लागि सरकार नै हुन्छ, जो माओवादीसँग थियो त्यस्तै नै हुन्छ।
मात्रै हुन्छ। त्यसले तपाईँको खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
त्यसमा यसको कुनै इम्प्याक्टमा, रिजल्टमा, परिणाममा त्यस्तो ठुलो आकाश पातालको फरक आउनेवाला छैन।
होइन, मान्छे तिनै हुन्, ओलीजी तिनै हुन्, देउबा पनि तिनै हुन्, उनीहरूको इन्ट्रेस्ट पनि हामीले बुझेकै छौँ, होइन?
हजुर। हजुर हजुर।
अब त्यो इन्ट्रेस्टको हिसाब किताबले पनि अब मतलब उनीहरूले अब त्यो गर्छन् भन्ने खालको मलाई लाग्दैन।
अर्थात् तपाईँको निचोड चाहिँ यी दुईटा मिले नै भने पनि यो बाँकी टर्म चाहिँ पुरै कार्यकाल सरकारले निरन्तरता पाउँछ भन्ने शङ्का छ?
पाउन सक्ने सम्भावना तपाईँको नहुन
नहुन नि सक्छ।
सक्छ, किनभने अब एउटालाई इन्ट्रेस्ट, एउटाको इन्ट्रेस्ट अर्कोको इन्ट्रेस्टसँग फुलफिल हुँदैन। अनि त्यहाँ राजनीतिक वा सामाजिक कुराहरूबाट फलाना फलानाले यो फलाना काम चाहिँ नगर्नु पर्थ्यो गरे भनेर न्यु खोज्ने कुरा गर्नलाई पनि कुनै गाह्रो ठाउँ बाँकी रहन्छ, रहँदैन भन्ने कुरा पनि हुँदैन। भ्रष्टाचारमा काहीँ कमी हुन्छ भन्ने कुरा पनि होइन, सुशासनमा काहीँ सुशासन दिन्छन् यिनीहरूले भन्ने पनि हुँदैन, होइन? शिक्षा र स्वास्थ्यमा कुनै नयाँ परिवर्तन हुन्छ भन्ने कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि औँलो उठाउने ठाउँ त सबैले पाइहाल्छन्। चरम इन्डिभिजुअलिजमको यो जमाना छ। त्यस कारणले गर्दाखेरि कसले कसलाई कुन हिसाबबाट लगाउने, चुक्ली लाउने, तिग्रम खेल्ने भन्ने कुरा त भइ नै रहन्छ नि।
भनेपछि त्यस्तो ठुलो अन्तरको फेरबदल केही हुने अपेक्षा परिणाममा आउनेवाला छैन।
एकदम त्यसको खासै त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
त्यसो भए के त यो अहिले भइराखेको बरु अलिक अथवा हो त?
यो अथवा यो पनि अथवा होइन, यो पनि अथवा होइन।
के चाहिँ हो त?
यो अथवा भन्ने मतलब यो त तपाईँको चाहिँ या त काङ्ग्रेसले या एमाले नै लिड गर्न पर्ने हो यो। किन भन्दाखेरि तपाईँको चाहिँ नि प्रचण्डलाई अब यो चाहिँ वास्तवमा भन्यो भने बडा एकदम अप्ठ्यारो पोजिसनमा उहाँ हुनुहुन्छ। उहाँको 32 सिट हो जम्मा, अनि अब आफूभन्दा साइजले डबल साइजले ठुलाहरूको चाकरी गर्दैमा उहाँको ज्यान बित्यो।
होइन, दिनगन्ती के अरे दिन गर्नु गरिराख्नुपर्छ। एउटाले चाकरी गर्यो, त्यहाँबाट अर्कोलाई चाकरी गर्यो, अनि असिस्टेन्टहरूको चाकरी गर्यो, ठुला मान्छेको भन्दा पनि असिस्टेन्टहरूकै पनि चाकरी गर्न थाल्नु पऱ्यो। अब त्यस हिसाब किताबले उहाँलाई धेरै अप्ठ्यारो हो। यो चाहिँ तपाईँको उहाँले आफूले पद छाडिदिएर होइन, एउटा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस वा एमाले जो हुन्छ त्यसलाई चाहिँ ल तपाईँहरूले चाहिँ गर्नुहोस्, लिड गर्नुहोस्, हामीले तपाईँको बाहिरबाट साथ दिन्छौँ भनेर भन्दाखेरि त्यो चाहिँ अब बेटर हुन्छ।
ए, सबभन्दा सुल्टो बाटो चाहिँ कङ्ग्रेस वा एमालेसँग माओवादी लगायतका अरू मिलेर गरियो भने त्यो एउटा सुल्टो बाटो हुन्छ।
मिलेर सुल्टो बाटो हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।